अब फास्ट ट्र्याक प्याकेज नम्बर 5 तिर चाहिँ यसरी कालोपत्रे भएको छ। आहा भनेर हामी यो हेर्न सक्नुहुन्छ। अघि हामी उता तलपट्टि चाहिँ 2.5 किलोमिटर सडक खण्डमा कालोपत्रे भएको देखाएको थियौँ भने यहाँनिर लगभग यहाँबाट 500-600 मिटर जति यहाँनिर चाहिँ प्राइमर छरिएको रहेछ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ भने आजको दिनमा चाहिँ तपाईँहरूलाई हामी निजगढ बारा क्षेत्रमा लिएर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 5 रहेको छ। हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 5मा त्यहाँनिर कालोपत्रे भइरहेको थियो भने कतिको मात्रामा कालोपत्रे भइसकेका छन्। हामी अस्ति आउँदाखेरि चाहिँ प्राइमर मात्रै छरेर राखिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर कालोपत्रे गरिसकेको अवस्था छ कि के छ, हामी त्यसको अपडेटहरू दिनेछौँ भने भिडियोलाई चाहिँ नछुटाइकन स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बकैया पुलको पारिपट्टिबाट तपाईँलाई देखाइरहेको छौँ भने पारिपट्टि के अरे वारिपट्टिबाट देखाइरहेको छौँ भने पारिपट्टि चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 5 रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ। त्यतापट्टिको खण्डमा के छ, कस्तो छ, कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् त्यसको सम्पूर्ण हामी अपडेटहरू दिनेछौँ तपाईँहरूलाई। अनि सँगसँगै त्यहाँनिर जुन पिच गरिएको छ त्यो पिच कतिको मात्रामा सम्पन्न भइसकेको छ अनि सँगसँगै त्यहाँनिर टोल प्लाजा पनि निर्माण भइरहेको छ, त्यो टोल प्लाजा कतिको मात्रामा बनिसकेको छ, हामी त्यसको प्रत्यक्ष रूपमा तपाईँलाई त्यहाँका दृश्यहरू अवलोकन गराउँदै अगाडि लिएर जानेछौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न नछोड्नु होला, सल्लाह सुझाव दिन नछोड्नु होला। अब हामी यहाँबाट बिस्तारै अगाडिपट्टि लाग्दैछौँ। गर्मी चाहिँ अति गर्मी छ, अति गर्मी छ। यहाँनिर यत्तिकै बस्यो भने मान्छेलाई यत्तिकै सुकाए पनि पुरै सुकुटी हुने खालको गर्मी छ। त्यस्तो गर्मीमा हामी यहाँ आएका छौँ। पुरै के आगोको राप टापे जस्तै भइरहेको छ। यहाँनिर चाहिँ एउटा बेली ब्रिज रहेको छ, अचार के अरे एउटा पुल बनाइएको छ, फलामे पुल। त्यो क्रस गरेर हामी यता लेफ्टपट्टि लाग्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ यहाँनिर के अरे यो ठेकेदार कम्पनीहरूको यहाँनिर अफिसहरू रहेका छ। अनि कामदार बस्नको लागि क्याम्पहरू राखिएका छन्। अनि यहाँबाट हामी अगाडि बढ्नेछौँ। यो चाहिँ फेरि राष्ट्रिय निकुञ्ज है, राष्ट्रिय निकुञ्जमा चाहिँ भित्र जानुहुन्न, यता बाघ के अरे बाघहरू हात्तीहरू फेला पर्छन्। त्यही भएको कारणले गर्दा अलिकति केयर भएर हिँड्नुपर्ने हुन्छ। अनि यो खण्डमा के छ, कस्तो छ, कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी देखाउनेछौँ तपाईँहरूलाई। भने यो पुल चाहिँ अलरेडी ढलान गरेर सम्पन्न भइसकेको छ। यो स्प्यान ढलान भइसकेको छ भने यहाँ तलपट्टिबाट बाटो लगिएको रहेछ। अब यो तलपट्टि साइड त सामानहरू त्यो ढलान गरेका आइटमहरू निकाल्नु पर्ने होला खोलाबाट, त्यसको लागि भनेर यहाँनिर यसरी खनिएको छ। त्यस सँगसँगै यहाँनिर चाहिँ वालहरू लाउनु पर्ने हुन्छ, वालहरू लाउनको लागि त्यहाँनिर राखिएको छ। अहिले हामी बारा जिल्लाको निजगढ नगरपालिकामा आइसकेका छौँ भने यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 5 अन्तर्गत पर्ने बाटो रहेको छ भने यो हेर्न सक्नुहुन्छ पुरै यसरी कालो पत्रे गरिएको छ। यो दुई लेनको बाटो, उतापट्टि दुई लेनको बाटो, टोटल गरेर यहाँदेखि लिएर तल 2.5 किलोमिटर सडक खण्ड कालो पत्रे गरिएको छ। अस्ति हामी आउँदाखेरि यतापट्टि चाहिँ प्राइमर मात्र छरिएको थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै कालोपत्रे गरिसकेको अवस्था रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ड्रेनेजको लागि रहेको छ। यसै गरेर यो ड्रेनेजको लागि यसरी बनाइएको छ भने यो जुन बिच्चाको देखिराख्नु भएको छ यो बिच्चा चाहिँ 3 मिटर छुट्याइएको छ। यहाँनिर चाहिँ केबलका टारहरू पनि रहेका छन्। अनि सँगसँगै उर्बान क्षेत्र अर्थात् रुख बिरुवाहरू रोप्नको लागि यो ठाउँ बनाइएको हो। अनि यता हेर्न सक्नुहुन्छ डिबिएम यसरी गरिएको छ। यो चाहिँ दुइटैमा डिबिएम गरेर यसरी कालोपत्रे सम्पन्न गरिएको छ भने तलैसम्म कालोपत्रे गरिएको छ कि जे होस् फास्ट ट्र्याकमा यसरी कालोपत्रे भइरहेको छ। धमाधम कामहरू सम्पन्न हुँदैछन्। हो गरौँ यो खण्डमा चाहिँ आउने 2083सम्म चाहिँ सम्पन्न हामी देख्न पाउनेछौँ।
यो खण्ड प्याकेज नम्बर 5 अन्तर्गत पर्ने सडक खण्ड भने यो खण्डमा चाहिँ दुईटा चाइनिज ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। अनि हामी तपाईँलाई देखाइरहेको छौँ। यो हेर्न सक्नुहुन्छ, यति गर्मी छ, यति गर्मी छ, यहाँनिर आइपुग्दाखेरि चाहिँ अनुहार पुरै कालो भइसकेको छ भने यसो गर्दाखेरि पनि पुरै आगो टापे जस्तो राप आइरहेको छ कि। हामी त्यस्तो ठाउँमा आएर पनि तपाईँहरूलाई अपडेट दिइरहेको छौँ। धेरैजनाले सोधिराख्नु भएको थियो भने निजगढ साइडमा के छ, त्यहाँनिर कालोपत्रे हुँदैछ, कालोपत्रे के कतिको मात्रामा पिच भइसकेको छ भनेर धेरैजना क्वेसनहरू पनि आइरहेको थियो। हामी त्यही अनुरूप यहाँनिर निजगढमा आइसकेका छौँ। निजगढमा हेर्न सक्नुहुन्छ यसरी कालोपत्रे गरिएको छ। हामी तपाईँलाई देखाइरहेको छौँ अनि तपाईँहरू पनि हेरिराख्नु भएको छ। अनि त्यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ जङ्गलहरू रहेका छन्। त्यो जङ्गल चाहिँ निकुञ्ज रहेको छ है, यो चाहिँ पार्सा राष्ट्रिय निकुञ्ज रहेको छ भने हामी तपाईँहरूलाई यसरी देखाइरहेको छौँ। यसरी कालोपत्रे गरिएको छ। ड्रेनेजको लागि पनि निकै नै सुन्दर तरिकाले त्यहाँनिर ड्रेनेजहरू निकालिएका छन्, यो हेर्न सक्नुहुन्छ। अनि यो बाटोलाई चाहिँ अलिकति स्लोप तरिकाले बनाइएको छ ताकि यहाँ पानी पऱ्यो भने सबै उता ड्रेनेजभित्र जाओस् भनेर। अनि उतापट्टि पनि उता बाहिर निकालिएको छ, पानी पऱ्यो भने सबै बाहिर जाओस् भन्नको लागि काम गरिएको छ। जे होस्, अहिले भिटामिनको कमी भए तापनि फास्ट ट्र्याकमा यसरी कालोपत्रे भइरहेको छ ठाउँ ठाउँमा। यहाँ मात्र होइन कि प्याकेज नम्बर 3 मा पनि कालोपत्रे गरिएको छ। त्यहाँनिर चाहिँ धेरै चाहिँ गाउँघरमा कालोपत्रे गरिएको छ, सर्भिस लाइनमा कालोपत्रे गरिएको छ भने यहाँ चाहिँ मेन रोडमा नै कालोपत्रे गरिएको छ, करिब करिब 2.5 किलोमिटर सडक खण्डमा। अनि हामी त्यो हेर्दै रमाइरहेका छौँ। अब फास्ट ट्र्याक प्याकेज नम्बर 5 तिर चाहिँ यसरी कालोपत्रे भएको छ, आहा भनेर हामी हेर्दै रमाइरहेको छौँ, तपाईँहरूलाई देखाइरहेको छौँ। हामी धेरै नै आश गरिरहेको थियौँ 2083 सम्म चाहिँ सम्पन्न होस् भनेर, तर सम्भव नहोला जस्तो देखिन्छ। तर यो क्षेत्रमा चाहिँ 2083 सम्म चाहिँ कालोपत्रे होला जस्तो देखिरहेको छु है मैले चाहिँ। किन जुन तरिकाले काम गराइ छ, जुन तरिकाको मान्छे यहाँनिर खटाइ गरिएको छ, त्यो तरिका हेर्दाखेरि चाहिँ एकदम तीव्र गतिमा कामहरू चलिरहेको जस्तो देखिन्छ यो खण्डमा। अझै हामी अगाडिपट्टि लिएर जानेछौँ, तपाईँहरूलाई अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यहाँका सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यतै बकैया खोलातिरैबाट तपाईँलाई देखाइरहेको छौँ। उतापट्टि रहेको छ, उता बकैया खोला रहेको छ भने तल बिचमा चाहिँ बकैया खोलामा एउटा पुल निर्माण गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले यो ड्रेनेजहरू बनाइएका छन् भने पानी पनि त्यहाँनिर जमिसकेको अवस्था रहेको छ। जे होस्, यहाँको पानी यहाँ छिरिसकेपछि यो पानी चाहिँ स्वाट्टै उता खोलामा जानेछ। तपाईँहरूलाई अगाडिपट्टि लिएर जाँदैछौँ। तपाईँहरूले देखि नै हाल्नुभयो यसरी कालो पत्रे गरिएको छ। कुनै समय अगाडि आउँदाखेरि चाहिँ यो खण्डमा यतापट्टिको भागमा चाहिँ भर्खर प्राइमर गरिएको थियो भने यतापट्टिको खण्डमा चाहिँ कालो पत्रे नै गरिसकेको थियो भने अझै उतापट्टि चाहिँ बाँकी नै थियो। यो खण्डमा पनि बाँकी थियो, ऊ त्यहाँदेखि चाहिँ कालो पत्रे गरिएको थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै कालो पत्रे भइसकेको छ। लगभग लगभग 2.5 किलोमिटर सडक खण्ड पिच गरिएको छ। अनि मैले अघि पनि भने यो चाहिँ 2.5 किलोमिटर सडक पिच गरिएको छ भने यतापट्टि यहाँसम्म कालो पत्रे गरिएको छ। मैले अघि पनि भने भिटामिनको कमीले गर्दाखेरि चाहिँ यहाँनिर यसरी कालो पत्रे चाहिँ गरिएको छ है भनेर मैले भनेको थिएँ भने यतापट्टि चाहिँ पुरै प्राइमर छरिएको छ। प्राइमर छरिसकेपछि अब कालो पत्रे हुनलाई त्यति टाइम लाग्दैन। त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ। जब यो भिटामिन नेपाल अर्थात् धेरै मात्रामा पाइने भयो भने चाहिँ यहाँ छिटोभन्दा छिटो कालोपत्रे हुनेछ। अनि त्यसै गरेर यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यसरी ढलान गरिएको छ। तलपट्टि ड्रेनेज रहेको छ, ड्रेनेजको यता माथि माथि चाहिँ यसरी ढलान गरिएको छ। ल है साथीभाइ इष्ट मित्रहरू, हजुरहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। हामी तपाईँलाई निजगढको क्षेत्रमा 12 निजगढको क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर यसरी फास्ट ट्र्याकमा कालो पत्रे गरिएको छ लगभग लगभग 2.5 किलोमिटर सडक खण्डमा, यहाँबाट तलैसम्म रहेको छ। हामी त्यतैपट्टि जाँदैछौँ।
अनि सँगसँगै तलपट्टि टोल प्लाजा पनि रहेको छ। टोल प्लाजाको अवस्था पनि हामी देखाउनेछौँ, सम्भव भएसम्म त्यहाँसम्म हामी जान पायौँ भने। जे होस्, अरू खण्डको तुलनामा चाहिँ यता एकदम छिटो छरितो तरिकाले कामहरू भएका छन्। हुन त जुन तरिकाले प्याकेज नम्बर 2 अन्तर्गत पर्ने पोली च्याङ्दाले काम गरेको थियो त्यही अनुरूपमा अरू ठाउँमा पनि काम गरेको भए सायद यस्तै खालको बाटोहरू सम्पन्न पनि भइसक्थ्यो होला। किनभने पोली च्याङ्दाले त्यहाँनिर दुई दुईवटा सुरुङ मार्ग ब्रेक थ्रु गरेर पनि त्यहाँभित्र काम गर्दैछ। अनि सँगसँगै त्यहाँनिर सबैभन्दा अग्लो अग्लो पिलरहरूमाथि पुल निर्माण गरिसकेको, सम्पन्न गरिसकेको अवस्था रहेको छ। भने सँगसँगै त्यो पोली च्याङ्दाले प्याकेज नम्बर 4 मा पनि काम गरिरहेको छ। त्यहाँनिर चाहिँ बकैया खोलामा 6वटा अग्ला अग्ला पुलहरू निर्माण गरिरहेको छ, त्यो पनि आइकोनिक पुलहरू। अनि त्यही अनुरूपमा दुईवटा चाइनिज ठेकेदार कम्पनीले पनि यहाँ पनि काम मजाले गरिराख्नु भएको छ। अनि प्याकेज नम्बर 3 अन्तर्गत पर्ने त्यो खण्डमा पनि मजाले त्यहाँनिर कामहरू पनि भइरहेका छन्। लगभग त्यो प्याकेजमा चाहिँ 12 किलोमिटर खण्ड जति पिच गरिएको छ। फेरि मेन रोड होइन, मेन रोडमा चाहिँ जम्मा 800 मिटर जति, 800-900 मिटर जति मात्रै पिच गरिएको छ भने त्यसको सर्भिस लेन अनि गाउँतिर जाने बाटोहरूमा चाहिँ कालो पत्रे गरिएको छ। यस्तो रहेको छ। अझै त्यहाँ परसम्म रहेको छ। हामी परबाट उता लाग्नेछौँ। यति गर्मी छ, यति गर्मी छ कि एकै ठाउँमा बस्यो भने त आमा म सुक्ला जस्तै गरे गर्मी छ क्या। अब हेरौँ त्यहाँ टोल प्लाजा कतिको मात्रामा बनाइसकेको छ त्यो पनि हामी हेर्नेछौँ। अनि सँगसँगै महेन्द्र राजमार्गमा पनि लगेर तपाईँलाई देखाउनेछौँ। कहाँनिर जोडिएको छ यो फास्ट ट्र्याक भनेर। हुन त त्यहाँनिर तल तामागढीको अलिकति तलपट्टि यो फास्ट ट्र्याक जोडिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ कालोपत्रेलाई फिनिसिङ गर्ने गाडी रहेको छ। यस्तो रहेको छ है। फास्ट ट्र्याकमा कालोपत्रे गरिसकेपछि बाटो चाहिँ यस्तो देख्दो रहेछ। अनि यसको सर्भिस लेन चाहिँ यता र यता दुईतिरै बन्दैछ। यतातिर चाहिँ निकालिसकेको अवस्था रहेको छ। अनि यतापट्टि निकाल्न त निकालेको छ, तर हामी त्यहाँ हिँडेका छैनौँ, यतापट्टिको रोडमा चाहिँ हिँडेका छौँ। त्यो रोडहरू चाहिँ कच्ची नै रहेका छन्। यहाँसम्म कालोपत्र गरिएको छ, त्यहाँ तलसम्म। त्यसपछि हामी त्यहाँबाट चाहिँ सर्भिस लेनमा जानेछौँ। सर्भिस लेनबाट त्यहाँ तलसम्म पुग्नेछौँ, तलबाट फेरि माथि चढ्नेछौँ। यस्तो गर्मीमा घाममा त चरा त पक्लाक पक्लाक खस्ने खालको गर्मी रहेछ। यहाँनिर चाहिँ क्रसर राखिएको छ यही फास्ट ट्र्याकको लागि भनेर। यो चाहिँ सर्भिस लेन रहेको छ है। हामी यही सर्भिस लेन हुँदै हुँदै तल जानेछौँ।
बाटो चाहिँ माथिबाट पनि रहेको छ, तर माथिबाट हामी जाँदैनौँ किनभने माथिबाट चाहिँ कामहरू चलिरहेको होलान्, हामी त्यहाँ डिस्टर्ब गर्न चाहेनौँ। हिजो अस्ति चाहिँ यहाँनिर पानी परेको थियो जस्तो लाग्यो। अनि यहाँनिर निकै नै लामो पुल बनाइएको छ। त्यो पुलको तलपट्टि चाहिँ पुरै ढुङ्गाहरू हालेर यसको पिलरहरू बाँडिएका छन्। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल रहेको छ भने पानी यहाँबाट आउँछ, यहाँबाट जान्छ। अनि यहाँनिर चाहिँ सबै सामानहरू कालोपत्रेदेखि लिएर कालोपत्र बनाउने मेसिनहरू पनि यहाँ रहेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ उता नजानु है भनेर त्यहाँनिर चाहिँ डोरी टाँगिएको छ। तलपट्टि हामी जानुपर्ने हुन्छ, किनभने त्यो खण्डमा चाहिँ कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लाइन रहेको छ। यो चाहिँ हामी यो सर्भिस लाइन हुँदै अगाडि बढ्दैछौँ। अगाडि गएर तपाईँलाई देखाउनेछौँ। गर्मी चाहिँ कति हो, कति गर्मी त हैट। यहाँ बस्नलाई त, यहाँ बस्ने मान्छेलाई त्यस्तो गाह्रो हुँदैन, तर काठमाडौँ बस्ने मान्छेलाई चाहिँ औधी गर्मी के, यति गर्मी छ, यति गर्मी छ यो खण्ड, यो बारा निजगढमा। अझ यहाँ त त्यस्तो गर्मी हुँदैन भन्छ, योभन्दा उता हेटौडातिर अझै उतातिर गयो भने योभन्दा बढी गर्मी हुन्छ भन्छन् कि मान्छेहरू। म चाहिँ गएको छैन, हेटौडा गए पनि जाडो महिनाको टाइम गएको थिएँ, पानी परेको टाइममा गएको छु। त्यही भएको कारणले गर्दा खासै त्यस्तो अनुभव चाहिँ गरेको छैन, तर गर्मी चाहिँ गर्मी नै अनुभव गरेको छु मैले। यो अन्डरपास रहेको छ, हामी यहाँबाट जाँदैछौँ। त्यहाँनिर बाटो छ कि छैन भन्ने कुरा रहेको छ। बाटो भयो त राम्रो कुरा हो, बाटो भएन भने फेरि फर्किनु पर्छ क्या। अथवा त्यहाँ अन्डरपास रहेको छ, त्यो अन्डरपासबाट पनि जान मिल्छ होला सायद। हेरौँ के छ कस्तो छ त्यहाँको अवस्था। यहाँबाट तल अन्डरपास रहेछ, तर यहाँबाट बाटो जान नमिल्ने रहेछ। यो पुल बनाइएको छ तर जान नमिल्ने रहेछ। धुलो अत्याधिक।
यो चाहिँ सबै यही फास्ट ट्र्याकको लागि भनेर यो रडहरू बोकेर आइरहेछ गाडीहरूले। अब त्यहाँबाट माथि जान मिल्छ कि मिल्दैन भन्ने कुरा रहेको छ। बाटै माथि जाने बाटै देख्दिनँ भन्ने कुरा रहेको छ। छ न छ, त्यहाँ तलपट्टि छ। अहिले हामी टोल प्लाजाको नजिकै आइसकेका छौँ। टोल प्लाजाको नजिकै आइपुग्दाखेरि चाहिँ यहाँनिर कालोपत्रे गर्नको लागि चाहिँ प्राइमर छरिएको रहेछ। लगभग 400-500 मिटर जति तलसम्म प्राइमर छरिएको रहेछ। हामी तपाईँहरूलाई त्यो खण्डमा लिएर आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ। अघि हामी उता तलपट्टि चाहिँ 2.5 किलोमिटर सडक खण्डमा कालोपत्रे भएको देखाएको थियौँ भने यहाँनिर लगभग यहाँबाट 500-600 मिटर जति यहाँनिर चाहिँ प्राइमर छरिएको रहेछ। अनि सँगसँगै यतापट्टिको एरियामा पनि प्राइमर छरिएको रहेछ। मतलब यहाँसम्म चाहिँ यो कालोपत्रे हुन जाँदैछ। यो खण्डमा यसरी काम भइरहेको छ है। अनि यो बिचको देखिराख्नु भएको छ, यो बिचको चाहिँ ड्रेनेज पनि रहेको छ। यहाँनिर केबलका टारहरू पनि रहेका छन्। अनि यहाँनिर उर्बान क्षेत्र अर्थात् रुख बिरुवाहरू रोप्नको लागि ठाउँ छुट्याइएको छ। लगभग 3 मिटर जति रहेको छ। 3 मिटरभन्दा बेसी छ कि यताको एरियामा त त्यस्तो देखिन्छ। यो खण्डमा चाहिँ यस्तो रहेको छ भने हामी अब त अगाडिपट्टि जानेछौँ, जहाँनिर त्यहाँनिर टोल प्लाजा निर्माण भइरहेको छ। त्यो टोल प्लाजा निर्माण भएको हामी हेर्नेछौँ अनि सँगसँगै तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनेछौँ। अनि त्यसपछि सिधै हामी महेन्द्र राजमार्गतिर हामी बढ्नेछौँ। यो खण्ड चाहिँ यस्तो कालोपत्र गरिएको छ, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। गर्मीले चाहिँ अति नै गरिरहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो तरिकाले यसरी कालोपत्रे गरिँदैछ है। अब हामी अगाडितिर बढ्दैछौँ। अगाडिपट्टि बढेर तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँनिर चाहिँ पुरै बाटो छेकिएको छ, अर्थात् तलपट्टि हिँड्नु भनिएको छ, किनभने यहाँ माथि चाहिँ कालोपत्रे गरिँदैछ। त्यसले गर्दाखेरि चाहिँ तलपट्टिबाट हिँड्नु भनेर भनिएको रहेछ। राम्रो कुरा पनि हो। अब हामी सिधै उता निस्किँदैछौँ। यो के अरे महेन्द्र राजमार्गतिर हामी जाँदैछौँ। महेन्द्र राजमार्गबाट तपाईँहरूलाई त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ, जहाँनिर इन्टरचेन्ज निर्माण हुँदैछ। हामी त्यो खण्ड पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर टोल प्लाजाको अलिकता वरपट्टि यहाँनिर यसरी कालोपत्री गर्नलाई प्राइमर छरिएको छ। जे होस्, हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 5 मा चाहिँ धेरै चिजहरूमा अगाडि बढेको, कामहरू अगाडि बढिरहेको हामी देख्न पाइरहेका छौँ। अब उता गइसकेपछि त्यहाँनिर टोल प्लाजामा झन् कति कामहरू सकिसकेको छ त्यो पनि हामी हेर्नेछौँ। जहाँनिर भर्खर मात्रै तलबाट रडहरू हाल्ने काम भइरहेको थियो भने आजसम्म त्यहाँनिर पिलर उठिसकेको छ कि भन्ने कुरा पनि रहेको छ यसो हेर्दाखेरि। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्दैछौँ महेन्द्र राजमार्गतिर। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको सर्भिस लेनमा हिँडिरहेका छौँ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। तलसम्म कतिको बनेको छ भनेर हामी हेरिरहेको थियौँ भने माथिपट्टि चाहिँ पुरै कालोपत्रे गर्नको लागि अहिले त्यहाँनिर प्राइमर छरिएको रहेछ। त्यो पनि हामीले हेऱ्यौँ, खुसी पनि लाग्यो। अब छिट्टै नै यहाँ सबैतिर कालोपत्रे हुँदैछ भनेर। कामहरू त अझै थुप्रै नै बाँकी छन्, तर यसरी कालोपत्रे गर्दै जाने हो अनि कामहरू सम्पन्न गर्दै जाने हो भने खुसी पनि लाग्छ, किनभने छिटो छरिँदो हो नि त त्यो। भनेपछि यहाँ टोल प्लाजामा पनि लगभग लगभग त्यहाँनिर पिलरहरू उठिसकेका रहेछन्। हामी पिलर उठेको पनि हेर्नेछौँ। यो चाहिँ जङ्गल क्षेत्र रहेको छ। हामी यहाँबाट अब माथि चढ्दैछौँ। यो हेर्न सक्नुहुन्छ, यो रहेको छ फास्ट ट्र्याकको टोल प्लाजा भने त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो टोल प्लाजाको बिल्डिङ रहेका छन् दुईटा भने यहाँनिर चाहिँ टोल प्लाजा निर्माण भइरहेको रहेछ। अब हामी यहाँबाट सिधै महेन्द्र राजमार्गतिर बढ्नेछौँ। महेन्द्र राजमार्ग सँगसँगै हामी उता के अरे टामागाडीतिर जानेछौँ। टामागाडीबाट उता निजगढतिर, निजगढ त यही नै हो, निजगढ वडा नम्बर 11, 9 के अरे 9, 10, 11तिर हामी जानेछौँ। अहिले हालको लागि चाहिँ यस्तो रहेको छ, बन्दैछ अहिले यो तरिकाले। यहाँनिर हामी देख्न सक्छौँ यो चाहिँ टोल प्लाजा रहेको छ। टोल प्लाजामा चाहिँ यसरी बनिरहेको छ। अनि यहाँ अब हामी यहाँबाट बढ्दैछौँ। यो चाहिँ टोल प्लाजा रहेको छ है। जे होस् खुसी पनि लाग्छ, टोल प्लाजा बन्दैछ है, राम्रो कुरा पनि हो, किनभने चारैतिर प्रगतिका कामहरू भइरहेका छन्। अनि यो यही बाटो हुँदै हामी अगाडि यो के भन्छ अरे महेन्द्र राजमार्ग हामी भेट्नेछौँ। टोल प्लाजामा पनि अहिले त्यहाँनिर पिलरहरू हालिसकेको अवस्था रहेको छ भने त्यहाँनिर बिल्डिङहरू पनि ठडिसकेको अवस्था रहेको छ। अब त्यहाँभित्र विभिन्न किसिमको कामहरू गर्नलाई बाँकी रहेका छन्, त्यसमा पनि कामहरू भइरहेका छन्। यहाँ चाहिँ अब चेक जाँच चाहिँ भइ नै हाल्छ, निरीक्षण त भइ नै हाल्छ, गर्नै पर्छ त्यो, किनभने नगरिकन हुँदैन। कहाँनिर के भइरहेको छ, कसरी कामहरू भइरहेको हुन्छ, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गरेर त्यहाँनिर चेक जाँच गर्नै पर्छ। अब हामी इन्टरचेन्जतिर जाँदैछौँ, जहाँनिर इन्टरचेन्ज र बस पार्क बन्ने भनेको छ। हामी त्यो खण्ड पनि देखाउनेछौँ। अगाडि गाडीहरू गुडिरहेका छन्, त्यो चाहिँ महेन्द्र राजमार्ग रहेको छ, जुन यो अन्डर के अरे यो फास्ट ट्र्याक चाहिँ अन्डरपास भएर जानेछ भने महेन्द्र राजमार्ग ओभरपास भएर जानेछ। त्यसरी डिजाइन त्यहाँनिर चाहिँ निकालिएको छ। त्यो बनिसकेपछि चाहिँ A1 देखिन्छ यो क्षेत्र। अनि यहाँबाट प्रवेश गर्नेछन् गाडीहरू भने यतापट्टि गइसकेपछि त्यहाँनिर टोल प्लाजा रहेको छ। टोल प्लाजामा चाहिँ त्यहाँनिर लाग्ने रकम तिरिसकेपछि बल्ल त्यहाँबाट भित्र छिर्न पाइनेछ। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले महेन्द्र राजमार्गतिर आइसकेका छौँ। यो चाहिँ महेन्द्र राजमार्ग रहेको छ भने हामी यहाँ क्यामेरा बन्द गर्नुपर्नेछ अनि त्यसपछि अगाडिपट्टि गएर देखाउनु पर्नेछ। हामी यसलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अहिले हामी पूर्व पश्चिम जाने बाटो अर्थात् महेन्द्र राजमार्गमा आइसकेका छौँ। यो चाहिँ महेन्द्र राजमार्ग रहेको छ भने यो बाटोलाई पनि अब विस्तार गरेर 4 लेनको बाटो रूपान्तर गरिँदैछ। ठाउँ ठाउँमा 6 लेनको रहेको छ भने ठाउँ ठाउँमा 4 लेन, जङ्गल क्षेत्रमा 4 लेन रहनेछ भने बस्ती अनि सहरी क्षेत्रमा चाहिँ 6 लेनको बाटो बन्नेछ। अनि हामी ठ्याक्कै अहिले उभिरहेको ठाउँ भनेको यो फास्ट ट्र्याकको इन्टरचेन्ज बन्ने ठाउँमा उभिरहेका छौँ हामी। तपाईँहरूलाई यो इन्टरचेन्ज चाहिँ यसरी जानेछ, यता जाने गाडीहरू यताबाट यसरी मोडिनेछन्, यता जानेछन् गाडीहरू। अनि सँगसँगै यहाँबाट हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँबाट फास्ट ट्र्याकमा जाने बाटो रहेको छ। यो चाहिँ इन्टरचेन्ज बन्ने ठाउँ रहेको छ है। तपाईँहरूलाई हामी देखाइदिइहालौँ। फास्ट ट्र्याक र महेन्द्र राजमार्ग छुने ठाउँ यही नै रहेको छ। यहाँबाट अन्डरपास भएर यता निस्किनेछ, यहाँनिर बस पार्क बस्नेछ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ तराई मधेस द्रुत मार्ग भनेर 70.977 किलोमिटर लेखिएको छ। पहिला चाहिँ पुरानो बोर्ड यो थियो भने अहिले नयाँ बोर्ड त्यहाँनिर राखिएको छ। पुरानो बोर्ड चाहिँ 72.5 किलोमिटर भनेको थियो, त्यसलाई छोट्याएर अहिले त्यहाँनिर चाहिँ 70.977 किलोमिटर राखिएको छ भने फास्ट ट्र्याक यहाँबाट यसरी छिर्न प्रवेश गर्नेछ भने त्यहाँ तलपट्टि चाहिँ एउटा टोल प्लाजा निर्माण हुँदैछ। त्यो टोल प्लाजामा चाहिँ शुल्क तिरेर यहाँबाट प्रवेश गर्न पाइनेछ। भोलिको दिन यो फास्ट ट्र्याक सम्पन्न भइसकेपछि चाहिँ मान्छेहरूलाई तराईबाट काठमाडौँ प्रवेश गर्नको लागि धेरै टाइम लाग्ने छैन, धेरै टाइम वेस्ट गर्नुपर्ने छैन। मात्र यहाँबाट लगभग 1.25 घन्टा जति टाइम लाग्नेछ काठमाडौँ पुग्नलाई। अरू बाटो जानु पऱ्यो भने लगभग लाग्छ, थुप्रै घन्टा लाग्छ। इभेन भनौँ न यही बाटो अहिले बनिसकेको छ, यही बाटो आउँदाखेरि हामीलाई 3-4 घन्टा पनि बेसी लाग्छ। अहिले त्यो बाटोलाई चाहिँ सिधा चिटिक्क फास्ट ट्र्याक बनाइँदैछ। त्यो बनिसकेपछि चाहिँ 4 घन्टाको बाटो मात्र 1 घन्टामा पास गरिन सक्नेछ। अब हामी यहाँबाट तामागढीतिर लाग्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 70.977 किलोमिटर लेखिएको छ भने यहाँनिर क्यामेराहरू रहेका छन्। स्पिड अथवा यहाँनिर चाहिँ चेक जाँच गर्ने क्यामेरा रहेको छ। अनि तलपट्टि चाहिँ तामागढी रहेको छ। हामी तामागढीमा गएर पानी सानी खाएर त्यहाँबाट फेरि हिँड्नेछौँ। अब त्यहाँनिर पेट्रोल पम्प छ भने पेट्रोल हाल्नेछौँ, पेट्रोल पम्प छैन भने चाहिँ त्यहाँबाट फर्किनेछौँ। होटल रुद्राक्ष लेखिएको छ। अनि त्यहाँबाट चाहिँ इन्डिया जाने बाटो पनि रहेको छ क्या। त्यहाँबाट नजिकै इन्डिया छ भनेर भन्छन् मान्छेहरूले चाहिँ। हामी चाहिँ गएको छैन, म पनि गएको छैन, त्यहाँबाट यात्रा गरेको छैन, तर यो एरिया चाहिँ म घुमेको छु। त्यसपछि यहाँबाट सिधै जानुभयो भने तपाईँ जनकपुरतिर पुग्न सक्नुहुन्छ। जनकपुर सँगसँगै उता काँकडभित्तातिर के अरे काँकडभित्तातिर पनि पुग्न सक्नुहुन्छ यही बाटो हुँदै जानुभयो भने। किनभने एउटा यही बाटो रहेको छ, सिधा तपाईँ जानुभयो भने त्यहाँ पुग्न सक्ने बाटो। अब खास गरी अब फास्ट ट्र्याक चाहिँ 4 पाङ्ग्रे गाडीहरूलाई चाहिँ बनाइदिएको फास्ट ट्र्याक रहेको छ है। अनि त्यहाँनिर चाहिँ 2 पाङ्ग्रे 3 पाङ्ग्रे गाडीहरू हिँड्न पाउने छैन। अब यहाँ अलिकति पानी खाउँ। हामी तामागढीमा आइसकेका छौँ। यो चाहिँ तामागढी क्षेत्र रहेको छ। तलपट्टि हामी होटलतिर गएर पानी सानी खानेछौँ अनि त्यसपछि फेरि लाग्नेछौँ। हामी यहाँबाट जानेछौँ, यहाँबाट प्रवेश गर्नेछौँ। 10, 11, 12, 13 वडातिर जाँदो रहेछ यो चाहिँ। अनि हामी यता जानेछौँ, त्यहाँनिर यसो पानी सानी खाएर हिँड्नेछौँ। अहिले हामी तामागढीमा आइसकेका छौँ, निजगढ नगरपालिकाको तामागढीमा। अब यहाँबाट हामी यतातिर लाग्नेछौँ। यहाँबाट निजगढ वडा नम्बर 10, 11, 12, 13तिर लाग्नेछौँ। अनि यो चाहिँ तामागढी चोक रहेको छ। यहाँबाट भित्र हामी पस्नेछौँ अनि त्यहाँबाट फेरि हामी फास्ट ट्र्याकमा निस्किनेछौँ। अहिले हामी गाडीहरू पनि हेरेर निस्किनुपर्ने हुन्छ। यो मेन हाइवे भएको कारणले गर्दा रिस्की लिनुहुन्न। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अब हामी यहाँबाट भित्र छिरिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो झन्डा के को हो भनेर तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। सर्वमैत्री मङ्गलम भनेर लेखिएको छ। हाम्रो लिटल गौतम बुद्धको नामले पनि चिनिन्छन्, जो अहिले शान्ति बुद्धको प्रतीक मानेर केही समय अगाडि तपस्या गरेर ध्यान आर्जन गर्नुभएको थियो। उहाँको यो झन्डा रहेको छ, यो शान्ति र उसको झन्डा रहेको छ। एनिवे, यो विषयमा कुरा छोड्दौँ, हामी अगाडिपट्टि बढ्दैछौँ। यो खण्ड चाहिँ जङ्गल खण्ड रहेको छ भने यहाँबाट तपाईँहरू उतापट्टि निजगढतिर निस्किन सक्नुहुन्छ, जुन वडा 10, 11, 12, 13 रहेको छ। त्यतापट्टि एरिया जान्छ भने उता अघि हामी वडा नम्बर 8, निजगढको वडा नम्बर 8तिर पुगेर आएको थियौँ पेट्रोल हालेर निजगढ बजार क्षेत्रमा। ठुलो एरिया रहेछ, तर पेट्रोल पम्प चाहिँ निकै नै टाढा टाढा रहेछ क्या, यस्तो रहेछ। जे होस्, यो जङ्गल क्षेत्रमा चाहिँ पुरै कालोपत्र गरेर चिटिक्क बनाइएको छ। फेरि यो बाटो चाहिँ हटपट्टि बिग्रिँदैन है यो जङ्गल क्षेत्रमा, किनभने यहाँनिर माटो आएर मिसिँदैन, कसैले आएर यहाँ खन्दैन, त्यही भएको कारणले गर्दा बिग्रिँदैन, गाडी पनि त्यति हिँड्दैन।
यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि दाजुभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला है। हजुरहरूलाई भनेर हामी यस्तो गर्मी भए पनि हजुरहरूको लागि भनेर अपडेट दिइरहेको छौँ। पक्कै पनि हजुरहरूले भिडियोहरू मन पराइदिइराख्नु भयो होला भनेर। अहिले हालको लागि चाहिँ हामी निजगढबाट फेरि कसरी फास्ट ट्र्याकमा छिर्न सकिन्छ भनेर हामी यो बाटो देखाइरहेको छौँ। उतापट्टिबाट अगाडिपट्टिबाट आउनु भने त्यहाँनिर चाहिँ इन्ट्री गर्न दिँदैन, त्यही भएको कारणले गर्दा यहाँबाट चाहिँ फास्ट ट्र्याकमा छिर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ एउटा सुरुङ रहेको छ, त्यो सुरुङबाट उता निस्केर उताबाट सर्भिस लाइन हुँदै हुँदै माथि फास्ट ट्र्याकमा जान सकिन्छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर चाहिँ अब किन खनेको हो त्यो चाहिँ मैले बुझ्न सकेन, सायद केही होला। ए यहाँ ढलान गरेको रहेछ। यहाँ चाहिँ एउटा खोला लानको लागि अथवा कुलो लानको लागि त्यहाँनिर खनिएको रहेछ। म त्यही कन्फ्युज भइरहेको थिएँ किन खनेको भनेर। जे होस् गर्मी महिनामा चाहिँ बारा क्षेत्रमा चाहिँ रुन हाँस्नु हुँदो रहेछ, म थाहा पाएँ। आज आएर मलाई चेट खोल्यो कतिको गर्मी कतिको पोल्दो रहेछ भनेर। यस्तो गर्दाखेरि पनि यार त्यो के अरे आगो टापे जस्तो हुने क्या, त्यस्तो गर्मी क्या आमामामामामा। अहिले त म यो स्कुटीमा हिँडिरहेको छु, हावा लगाइरहेको छ, अलिकता सहज भइरहेको छ। एकै ठाउँमा स्कुटी रोकेर बस्यो भने त आमामामा थैट लु लु ला भन्छ नि, आगो टापिरहेको खण्डमा त्यो राप आइरहन्छ, त्यस्तै गरेर राप आउने क्या। हामी बिस्तारै अगाडि बढ्दैछौँ, तपाईँहरूलाई देखाउँदै। यो झन्डा देखिराख्नु भएको छ, यो नयाँ बुद्ध जो धेरै अगाडि तपस्या गरेर बसेर बुद्ध ज्ञान हासिल गरेर अहिले लिटल बुद्धको नामले पनि चिनिनुहुन्छ, जो राम बमजन नाम छ उहाँको बुद्ध ज्ञानको लागि भने यो झन्डा चाहिँ बनाइएको छ। यो शान्ति झन्डा, शान्ति प्रतीक। माफ पाउँला केही गलत बोल्यो भने ठिकै छ, यो विषय नजाउँ। हामी सरासर फास्ट ट्र्याकतिर जाँदैछौँ। यहाँनिर पनि एउटा बाटो रहेको छ, यहाँबाट गइयो भने त्यहाँनिर फास्ट ट्र्याकतिर जाने बाटो रहेको छ। हो, यहाँबाट एउटा बाटो खोलिएको छ, तर हामी यता जाँदैनौँ, सिधा उतातिर जान्छौँ। उता गएर सिधै सुरुङ मार्ग मार्फत छिरेर उतापट्टि निस्किनेछौँ। सुरुङ मार्ग भन्न आएछ, अन्डरपास छिरेर उतापट्टि निस्किनेछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अन्डरपास रहेको छ है, फास्ट ट्र्याकको प्याकेज नम्बर 5 अन्तर्गत पर्ने यो अन्डरपास। त्यसपछि हामी यहाँबाट सिधै उता श्रीपुरतिर लाग्नेछौँ। यहाँबाट गएर त्यहाँ तलबाट फेरि माथि चढ्नेछौँ। माथिबाट चाहिँ हामी त्यहाँ माथि पिच गरिएको छ, त्यो पिच गरेको बाटोबाट हामी हिँड्नेछौँ।
यहाँनिर चाहिँ पिच बनाउने ठाउँ रहेको छ है। यो खण्डमा चाहिँ यहाँनिर चाहिँ अलकत्रा ल्याएर आफैले मेसिनमा हालेर त्यहाँनिर पिच घोलिन्छ, घोलेर अनि त्यसपछि त्यहाँनिर पिच गरिन्छ। अनि यो पुल देख्न सक्नुहुन्छ, यो पुल पनि निकै नै लामो रहेको छ भने तलपट्टि चाहिँ तार जालीले ढुङ्गाभित्र हालेर बाँधिएका छन्। अर्थात् त्यहाँनिर चाहिँ पानी आए पनि त्यहाँको माटो नबगाओस्, त्यहाँ जुन तलपट्टि पाइलिङ गारिएको छ त्यसको माटो चाहिँ नजाओस् भन्नको लागि त्यहाँनिर सबै यसरी बाँड कसे जस्तै गरेर कसिएको छ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू अवलोकन गराउनेछौँ जहाँनिर कालोपत्रे गरिएको छ। जे होस्, फास्ट ट्र्याकको प्याकेज नम्बर 5 अन्तर्गत पर्ने क्षेत्र जुन रहेको छ त्यो क्षेत्रमा चाहिँ एकातिर 2.5 किलोमिटर पिच गरिएको छ भने अर्कोतिर चाहिँ लगभग 600-700 मिटर जति प्राइमर छरेर राखिएको छ। यसको मतलब लगभग 3 किलोमिटर जति कालोपत्रे भएको हामी बुझ्न सक्छौँ। आगामी दिनहरूमा भिटामिनको कमी भएन भने चाहिँ छिट्टै नै यो बाटो पिच हुनेवाला छ। यहाँ चाहिँ क्रसरहरू रहेका छन्। हामी यहाँ माथिबाट जानेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ। अब हामी पिच गरेको क्षेत्रमा आइसकेका छौँ। यहाँबाट पिच सुरु हुन्छ। दुइटै लेनमा पिच गरिएको छ, उतापट्टिको लेनमा पिच गरिएको छ, यतापट्टिको लेनमा पनि पिच गरिएको छ। टोटल गरेर यो 4 लेनको पिच रहेको छ भने बिचमा चाहिँ मिडियन डिभाइडरको लागि भनेर त्यहाँनिर चाहिँ ड्रेनेजको लागि अनि केबलका टार ओछ्याउनको लागि अनि उर्बान क्षेत्र अर्थात् त्यहाँनिर रुख बिरुवा रोप्नको लागि त्यहाँनिर ठाउँहरू छुट्याइएका छन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका अपडेटहरू लिएर आउने गर्दछौँ भने आजको दिनमा चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 5मा लिएर आइसकेका छौँ, जुन 12को निजगढमा रहेको छ, जहाँनिर फास्ट्यागको इन्डिङ बिन्दु पनि भनिन्छ, स्टार्टिङ बिन्दु पनि भनिन्छ, जुन फास्ट्यागको 70.977 किलोमिटर खण्ड रहेको छ। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर टोल प्लाजा इन्टरचेन्ज बन्दैछन्। हामी त्यो खण्डमा ल्याएर तपाईँलाई देखाइरहेको छौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर पुरै कालोपत्रे गरिएको छ। त्यो कालोपत्रे गरेको ठाउँमा चाहिँ हामी तपाईँलाई हिँडाइरहेको छौँ, यात्रा गराइरहेको छौँ, देखाइरहेको छौँ। के कस्तो लागिरहेको छ भिडियो हाम्रो, यसो सल्लाह सुझाव दिनुहोला। अब हामी बिस्तारै बिस्तारै अगाडिपट्टि लाग्दैछौँ बकैया खोलातिर। लगभग 2.5 किलोमिटर सडक खण्डमा कालोपत्रे गरिएको छ। यतापट्टि उतापट्टि फेरि लगभग 500-600 मिटर जति त्यहाँनिर प्राइमर छरिएको छ। भोलिको दिन यो पुरै बाटो सम्पन्न भएर यही बाटोमा हिँड्न पायो भने कति रमाइलो लाग्नेछ। तर के छ भन्दाखेरि यतापट्टि गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी छ। गर्मी महिनामा चाहिँ बस्नलाई निकै नै गाह्रो हुँदो रहेछ। यहाँनिर देख्न सकिन्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रलाई चाहिँ लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। तपाईँहरूलाई फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा उपस्थित गराउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।